यो मान्छेले है, म यो बाटो हिँडिरहेको थिएँ, यो मान्छेले मलाई आफ्नो लुगा खोलेर देखाइदियो कि। Fuck off! तँलाई म पुलिस स्टेसन नलगी छोड्दिनँ कि मासला। हिँडेको मान्छेलाई समाइदिनु। एक्सक्युज मी, सुन्नु न, त्यसलाई समाउनु न। म एक्लै हिँडिरहेको थिएँ, उसले पुरै लुगा खोलेर मलाई देखायो कि। के गरेको थिएँ मैले तँलाई? के गरेको थिएँ मैले तँलाई? के गरेको थिएँ मैले तँलाई? तेरो घरमा छोरी छैन? दिदी बहिनी छैन तेरो घरमा? तेरो घरमा दिदी बहिनी छोरी छैन हो? हँ? छोरी मान्छे देखाएको थिएन कहिले? सरी भन्, सरी भन्, खुट्टा ढोगेर सरी भन्, खुट्टा ढोगेर।
First of all, thank you to every single person who supported me, जसले मेरो भिडियोहरू सेयर गर्नुभयो अनि मलाई यति धेरै माया देखाउनु भयो, यति धेरै मेरो हौसला बढाइदिनु भयो। सबैजनाप्रति म एकदमै धेरै आभारी छु। हजुरहरूले गर्दा नै मैले जस्टिस पाएँ। अनि अहिले चाहिँ त्यो मान्छे चाहिँ एरेस्ट भइसकेको छ। हजुरहरूले गर्दा, power of social media, social मिडियाले गर्दा नै सायद मैले न्याय पाएको हो। र मेरो भिडियोमा आएको 95% कमेन्ट चाहिँ मैले पनि भोगेको छु। अनि मेरो डिएममा यति धेरै मेसेजहरू आएको छ होइन, उहाँहरूले सबैले भन्नुभएको छ लाइक यो कुरा जुन कुरा हिजो भयो त्यो कुरा मलाई पनि पहिलोपल्ट परेको चाहिँ होइन कि, मलाई पनि यति धेरै पटक परेको थियो। मैले कहिले आवाजै उठाउन सकेन कि जे पऱ्यो बाहिर पऱ्यो, आफ्नै छिमेकीबाट भयो, आफ्नै चिनेको मान्छेबाट भयो, आफूले यति धेरै विश्वास गरेको मान्छेबाट भयो, तर कहिले पनि कसैलाई भन्ने आँट भन्ने आएको थिएन, आएन, सायद आउँदैन, किनभने छोरी मान्छेलाई नै हाम्रो समाजले दोष दिने चलन छ नि त। अनि हिजो चाहिँ I don't know कहाँबाट त्यो शक्ति आयो मलाई होइन, यत्तिकै म त्यो बाटो हिँडिरहेको थिएँ, सधैँ हिँड्ने बाटो हो, पहिलोपल्ट हिँडेको पनि होइन। अनि एक्कासी हिँड्दा हिँड्दै है मैले मेन्सन गरेको कुरा केटीलाई नै दोष लाउँछ नि त। मैले छोटो लुगा लगाएको पनि थिएन, मैले फुल प्यान्ट र टी सर्ट लगाएको थिएँ होइन। अनि एक्कासी उसले लुगा खोल्यो कि मेरो अगाडि। त्यो मान्छेलाई मैले त्योभन्दा हिजोभन्दा अगाडि देखेको पनि थिएन, चिनेको पनि थिएन। मेरो बुवाभन्दा पनि ठुलो उमेरको मान्छे, म उसको नातिनीसम्मको मान्छे है, अनि त्यत्रो पदमा भएको मान्छे हुनुहुँदो रहेछ उहाँ चाहिँ। अनि एक्कासी लुगा खोल्यो, ल हेर्छस् हेर रे, कस्तो भयो होला, जस्ट इमेजिन होइन। म त के गर्ने के गर्ने भयो, म आँखा चिम्लेर म चिच्याएँ मात्रै। अनि त्यसपछि ऊ मेरो नजिक आउँदै थियो, अनि मैले क्यामेरा, मलाई केही उपाय नै लागेन, खै के गर्छु भनेर मैले मोबाइल तेर्साएँ। अनि त्यसपछि चाहिँ ऊ भाग्यो, अनि भागेर यति टाढा भाग्यो, त्यो म स्या स्या गर्दै भिडियो बनाएको छु। अनि यति टाढासम्म भाग्दै गयो। अनि एकजना दाइलाई भने, त्यो दाइले पनि समाउन नसकेको के त्यो मान्छेलाई, यति बेसरी भागेको थियो। अनि उताबाट एकजना अङ्कल आउँदै थियो, अनि त्यो अङ्कलले चाहिँ समाइदिनु भयो। अनि त्यो बेला नै मैले पुलिसलाई बोलाउनु पर्ने, तर त्यति पनि दिमागले कहाँबाट भ्याएर म त्यसको पछि लागेर गएँ होइन। अनि त्यो बेला चाहिँ खै दुई चार झापड हाने, अनि त्यसपछि खुट्टा ढोगेँ, अनि त्यतिमै सकिन्छ होला जस्तो लाग्यो। अनि मलाई पछि चाहिँ अरू मेरो घरबेटी दाईहरूले पनि सम्झाउनु भयो क्या, भोलि अब यही बाटो हिँडिराख्नुपर्छ, तिमी यहीँ बस्नुपर्छ, अब दुई चार झापडको पनि बदला लिन सक्छ नि त मान्छेहरू, त्यही भएर चाहिँ तिमीले त्यसलाई चाहिँ छोड्नु हुँदैन, जसरी भए पनि त्यसलाई पुलिस स्टेसन जाऊ अनि त्यसलाई कम्प्लेन लेखाऊ भनेर भन्नुभयो। अनि हुन्छ सोचेँ कि हुन्छ सोचेँ, अनि गएँ। अनि त्यो भिडियो मैले पोस्ट गरिदिएँ कि जेसुकै होस् भनेर पोस्ट गरिदिएँ। अनि म डराइ डराइ भिडियो पोस्ट गरेको थिएँ, सायद मलाई नै मान्छेले नराम्रो भन्छ होला, म नै खराब छु कि, मैले यो गरेर रङ गरेँ कि जस्तो मलाई फिल भइरहेको थियो। तर thank you so much, हजुरहरूप्रति म एकदमै धेरै आभारी छु। हजुरहरूले गर्दा नै मैले सायद न्याय पाएँ, त्यो मान्छे एरेस्ट भयो। अब मैले जाहेरी दिएर आएको आज गएर। अनि त्यसपछि अरू त त्यस्तै हो, हजुरहरूप्रति चाहिँ एकदमै धेरै आभारी छु, एकदमै धेरै आभारी छु। म जस्तो कति धेरै बहिनीहरूले मलाई यति धेरै मेसेजहरू गरेछ है, मैले सबैको रिप्लाई गर्न पाएको छैन, सबैको मेसेज रिप्लाई गर्न भ्याइँदैन, सकिँदैन होइन। अनि सुदन गुरुङहरू सबैले एकदमै धेरै सपोर्ट गर्नुभयो। अनि यति चाहिँ फिल भयो, नयाँ सरकार आएर हामी सर्वसाधारण मान्छेले पनि न्याय पाउँछौँ कि भन्ने आश छ। म जस्तो धेरै चेलीहरू छन्। अब सबैले चाहिँ इफ अब मैले गर्छु है, मैले सक्छु है, यो सिचुएसन म ह्यान्डल गर्न सक्छु है भन्यो भने चाहिँ सायद भगवान्ले पनि सपोर्ट गर्नुहुन्छ होला, नत्र म पनि बोल्न सक्ने मान्छे होइन। मलाई जिन्दगी मलाई कति ठाउँमा त्यस्तो परेछ, म घरमा आएर रुने मान्छे हो कि, घरमा आएर कतिचोटि रोएको छु, कसैलाई सेयर गर्न नि सकिँदैन यस्तो कुराहरू, किनभने छोरीलाई नै रङ भन्छ नि त। अनि त्यसपछि कतिचोटि पर्दा नि म बोल्न सकेको थिएन। हिजो चाहिँ कसम कहाँबाट आयो, मैले उसलाई खुट्टा ढोगाएँ, मैले उसलाई एक झापड होइन, दुई झापड होइन, मैले कति झापड हानेँ कि। अनि सबजनाले भन्नुभएको थियो त्यसलाई पुलिस स्टेसन लानुपर्ने, तिमीले रङ गर्यो, दुई चार झापड पिटेर मात्रै हुँदैन, सरी भनेर मात्रै हुँदैन भन्नुभयो। सोसियल मिडियाको पावरले गर्दाखेरि चाहिँ ऊ अहिले हिरासतमा छ। सायद मैले न्याय पाएँ होला। म जस्तो धेरै चेलीहरू छ, आवाज दबाएर नबस्नुहोस्, तपाईँहरू पनि आवाज निकाल्नुहोस्, बाहिर निकाल्नुहोस्। तपाईँको आवाज सुन्नको लागि हाम्रो सरकार छ, नेपाल पुलिसहरू हुनुहुन्छ। यति भइसकेपछि होप सो म जस्तो सर्वसाधारण मान्छेले पनि न्याय पाउँछ भन्ने आशा छ। र मैले यो भिडियो चाहिँ किन बनाएको भने मैले हिजो पोस्ट गरेको भिडियो चाहिँ अहिले प्राइभेट गर भनेर भन्नुभएको छ, पुलिसहरूले पनि भन्नुभएको छ, अनि उहाँको आफन्ती रिलेटिभ्सहरूले पनि प्लिज गरिदिनु, अब हाम्रो इज्जत छ भनेर भन्नुभएको छ। अब गलत मान्छेलाई बचाउनु खोज्दा पनि अनि अब त्यो पनि हो, अब एकजना मान्छेले फ्यामिलीको एउटा सदस्यले गर्दाखेरि अरू मान्छेको पनि क्यारेक्टर के अरे चरित्र हत्या हुन्छ नि त। अनि हुन पनि हो, हत्याभन्दा ठुलो चाहिँ चरित्र हत्या हो अरे। ठिकै छ, मैले यो सोचेर त्यो भिडियो चाहिँ प्राइभेट गर्नुपर्ने भयो। अब अरूले कतिजनाले पोस्ट गर्नुभएको छ, हजुरहरूले गर्नु पर्दैन। मलाई चाहिँ अब फोर्सै भयो नि त, तिमीले गर्नुपर्छ भनेर भन्नुभएको छ, त्यसको लागि मैले चाहिँ प्राइभेट गर्नुपर्ने हुन्छ। म चाहिँ त्यहीको लागि यो भिडियो बनाएको। एकदमै धेरै thank you so much all of you, thank you, thank you, thank you so much, thank you. अनि अर्को कुरा चाहिँ मैले के भन्न आएको भनेपछि मेरो हिजोको एउटा भिडियोले गर्दा प्लिज मेरो तल मेरो भिडियोको पुरानो भिडियोहरूमा गएर मलाई जज नगरिदिनुहोस्, मैले लगाएको ड्रेसलाई जज नगरिदिनुहोस्। ए यस्तो लुगा लगाउँदै रहेछ, यसलाई त्यस्तो हुनै परिहाल्यो नि भन्नुभएको छ कतिजनाले। मलाई कमेन्टहरू इन्स्टातिर देखेको, फेसबुकमा नि मलाई कति ठाउँमा नराम्रो कमेन्ट आएको छ। यति चाहिँ बुझिदिनुहोस्, तपाईँको घरमा छोरी चेली होला होइन, त्यो मान्छेलाई पनि भोलि यस्तो पर्दाखेरि नि तपाईँ यही भन्न सक्नुहुन्छ। प्लिज मेरो पुरानो भिडियोहरूलाई गएर त्यो नराम्रो कमेन्टहरू नगरिदिनु। मेरो पनि फ्यामिली छ, मलाई असर पर्छ, म छोरी मान्छे हो, एउटा छोरी मान्छेको काँधमा हुन्छ इज्जतको, फ्यामिलीको इज्जतको छोरी मान्छेकै काँधमा हुन्छ भन्ने एउटा सोसाइटीमा भन्ने भनाइ छ नि त। त्यही भएर प्लिज मेरो पुरानो भिडियोहरूमा गएर मलाई जज नगरिदिनुहोस्, मलाई कमेन्ट नगरिदिनुहोस् नराम्रो कमेन्टहरू। म आफै ट्रमाटाइज छु अहिले होइन, मैले सही गरेँ कि गलत गरेँ, म एकदमै धेरै सेल्फ डाउटमा बसिरहेको बेलामा तपाईँहरूले त्यस्तो कमेन्ट गरिदिनु भयो भने मेरो हिम्मत चाहिँ डाउन हुनसक्छ। त्यसको लागि चाहिँ एकदमै है मैले एकदमै हात जोडेर रिक्वेस्ट गरेको छु, मलाई नराम्रो कमेन्ट चाहिँ नगरिदिनु, मेरो पुरानो भिडियोहरूमा गएर मैले लगाएको लुगाहरूलाई लिएर जज नगरिदिनु। धन्यवाद।
यो मान्छेले है, म यो बाटो हिँडिरहेको थिएँ, यो मान्छेले मलाई आफ्नो लुगा खोलेर देखाइदियो के। Fuck off! तँलाई म पुलिस स्टेसन नलगी छोड्दिनँ के। मासाला हिँडेको मान्छेलाई समाइदिनु। एक्सक्युज मी, सुन्नु न, त्यसलाई समाउनु न। म एक्लै हिँडिरहेको थिएँ, उसले पुरै लुगा खोलेर मलाई देखायो कि। के गरेको थिएँ मैले तँलाई? के गरेको थिएँ मैले तँलाई? के गरेको थिएँ मैले तँलाई? तेरो घरमा छोरी छैन, दिदी बहिनी छैन तेरो घरमा? तेरो घरमा दिदी बहिनी छोरी छैन हो? छोरी मान्छे देखाएको थिएन कहिले? सरी भन्, सरी भन्, खुट्टा रोकेर सरी भन्, खुट्टा रोकेर सरी भन्, सरी भन्, खुट्टा रोकेर सरी भन्, खुट्टा रोकेर।
ल हेर, यो मान्छेको दिमाग के भएको होला? यत्रो उमेरको मान्छे, अनुहार हेर्दा कस्तो सोझो भला पनि देखिन्छ, त बुद्धि चाहिँ के भएको? आफ्नो त बेइज्जत गरे गर्यो, आफू त बर्बाद भयो भयो, साथसाथै आफ्नो परिवारको पनि बेइज्जत गर्यो।